रवि लामिछाने। टेलिभिजन दर्शकको नजरमा उनी केवल एउटा पत्रकार मात्र थिएनन्, उनी हिरो थिए। भ्रष्टाचार विरुद्ध सिधै बोल्ने, जनताको कुरा सत्तासम्म पुर्याउने। तर राजनीतिमा प्रवेश गरेपछि उनको जीवनले अर्कै मोड लियो। एकातिर उनी जनताको नयाँ आशा बने, नयाँ दल लिएर आए र अर्कोतिर उनी सधैँ विवादमा, मुद्दामा र प्रश्नको घेरामा परिरहे। र आज न त उनी कुनै स्टुडियोमा छन्, न त कुनै मन्त्रीको कुर्सीमा। उनी अहिले नखुजेलको कोठामा छन्। पत्रकारिताबाट उनको यात्रा कसरी मन्त्रीसम्म पुग्यो र त्यही मन्त्री अहिले कसरी कैदी बन्न पुगे, आउनुहोस्, हामी यो भिडियोमा विस्तारमा बुझ्नेछौँ। सन् 2013मा रवि लामिछानेको नाम पहिलो पटक ठुलो स्तरमा चर्चामा आए। त्यो बेला उनले लगातार 62 घण्टासम्म टेलिभिजन कार्यक्रम चलाएर गिनिज वर्ल्ड रेकर्ड बनाए। यो साधारण कुरा थिएन। त्यति बेला धेरै नेपालीले उनलाई पहिलो पटक गम्भीर रूपमा चिने। तर उनको वास्तविक लोकप्रियता भने अर्को कार्यक्रमबाट आयो, सिधा कुरा जनतासँग। यस कार्यक्रममा उनले जनताको गुनासो, दुःख, पीडा सबै खुलेर उठाए। सामान्य नागरिकले भोगेको अन्याय, सरकारी ढिलासुस्ती र भ्रष्टाचारीका घटना उनी सिधै क्यामेरा अगाडि ल्याउँथे। उनको शैली अरू पत्रकारहरूभन्दा धेरै फरक थियो। उनी निडर देखिन्थे, प्रश्न सोद्धा कुनै डर देखाउँदैनथे अनि जवाफ माग्दा ठाडो र आक्रामक शैलीमा माग्थे। त्यसैले धेरै युवाले उनलाई हिरो माने। उनको बोलीमा जनताको आवाज सुनिन्थ्यो, उनको शैलीमा विद्रोहको आभास हुन्थ्यो र समयसँगै रवि लामिछाने केवल टेलिभिजनको पत्रकार मात्र होइन, भ्रष्टाचार विरुद्ध बोल्ने साहसी व्यक्तित्व भनेर चिनिन थाले। तर 2022मा रवि लामिछानेले सबैलाई अचम्म पार्ने निर्णय गरे। वर्षौंसम्म पत्रकारितामा जमेको करियर छाडेर उनी अचानक राजनीतिमा प्रवेश गर्ने घोषणा गरे। त्यसपछि उनले नयाँ पार्टीको स्थापना गरे, राष्ट्रिय स्वतन्त्र पार्टी। यो पार्टी पुरानो दल जस्तै परम्परागत देखिँदैन थियो। न पुरानो शैली, न त पुराना नेताहरू, सबै कुरा नयाँ, आधुनिक र युवामुखी थियो। यसले जनतामा ठुलो प्रभाव पार्यो। वर्षौंदेखि पुरानो दलप्रति आक्रोशित जनता, राजनीतिबाट निराश भएका युवाहरू र परिवर्तन चाहने मध्यम वर्ग सबैजनाले उनलाई समर्थन गर्न थाले। राष्ट्रव्यापी रूपमा अचानक रविको लहर उठ्यो। जनताले उनलाई नयाँ आशा, नयाँ विकल्पको रूपमा हेरे। पुरानोले सकेनन्, अब नयाँले गर्छ भन्ने भावना बढ्दै गयो। त्यसको नतिजा, पहिलो नै चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीले अचम्मको सफलता हात पार्यो। करिब 20 सिट जित्दै संसदको चौथो ठुलो दल बने। यो नतिजा केवल सङ्ख्यामा ठुलो थिएन, यसले नेपाली राजनीतिलाई ठुलो झड्का दियो। पुरानो दल हल्लिए, नयाँ पुस्ता उत्साहित भयो र राजनीतिमा नयाँ शक्तिको उदयको सङ्केत मिल्यो। चुनावमा ठुलो सफलता पाएपछि रवि लामिछाने झन शक्तिशाली बने। उनी केवल सांसद मात्र भएनन्, देशकै गृहमन्त्री बने र त्यससँगै उपप्रधानमन्त्रीको जिम्मेवारी पनि पाए। जनतामा आशा अझ बढ्यो। अब त भ्रष्टाचार विरुद्ध ठुलो कदम चालिन्छ भन्ने विश्वास फैलियो। उनको लोकप्रियता राजनीतिमा पनि उच्च स्तरमा पुगेको थियो। तर यो खुसी धेरै दिन टिकेन। एकाएक ठुलो विवाद सुरु भयो, उनको नागरिकता सम्बन्धी। सर्वोच्च अदालतमा मुद्दा पुग्यो। अदालतले खुलेर भन्यो, रवि लामिछानेको नागरिकता नेपालमा वैध छैन, किनकि उनी पहिले अमेरिकाको नागरिक बनेका थिए। अमेरिकी नागरिकता त्यागेपछि नेपालमा पुनः नागरिकता लिनुपर्ने प्रक्रिया पुरा नगरेको ठहर गरियो।
Nepal's Deputy Prime Minister and Home Minister Rabi Lamichhane has been dismissed from his posts by the country's Supreme Court.
एउटा अनागरिकले के गर्छ मैले बुझेकै छैन।
सर्वोच्चको फैसलालाई कुन रूपमा लिनु भएको छ?
स्वागत गर्छु, स्वीकार गर्छु।
यस निर्णयले उनको सम्पूर्ण राजनीतिक हैसियत नै हल्लाइदियो। उनी सांसदको पदबाट हटाइए, गृहमन्त्री र उपप्रधानमन्त्री दुवै जिम्मेवारी गुमाए। एकैछिनमा देशकै शक्तिशाली पदमा पुगेका नेता फेरि साधारण नागरिक बने। जनतामा ठुलो प्रश्न उठ्यो, जनताको आशा बनेको व्यक्ति यस्तो कानुनी समस्यामा कसरी फस्न पुग्छ? तर रवि लामिछाने सजिलै हार मान्ने व्यक्ति थिएनन्। सर्वोच्च अदालतको निर्णयले उनलाई पदबाट हटाएपछि पनि उनी चुप बसेनन्। सर्वप्रथम उनले नागरिकता पुनः प्राप्त गरे र त्यसपछि चितवन 2 को उपनिर्वाचनमा उम्मेदवार बने। अनि त्यही चुनावमा ऐतिहासिक जित हात पार्न सफल भए। 70% भन्दा बढी मत प्राप्त गर्नु नेपाली राजनीतिक इतिहासमा धेरै दुर्लभ कुरा हो। यो केवल सङ्ख्या मात्र होइन, यो जनताको अटुट विश्वासको सङ्केत हो।
यो जितले देखायो, जनताको नजरमा उनी अझै विश्वासयोग्य नेता नै थिए। केवल जित मात्र होइन, जनता उनको फर्तीलाई उत्साहपूर्वक स्वागत गर्दै थिए। त्यसपछि रवि लामिछाने फेरि सांसद बने र सरकारमा पुनः महत्त्वपूर्ण पदमा फर्किए। जनताको समर्थन, मतको स्पष्ट बहुमत र पुनः सत्ता हातमा पाउनु, यो सबैले उनको लोकप्रियता अझै बलियो छ र उनको राजनीतिक र जनताबीचको सम्पर्क अझै गहिरो छ भन्ने कुरा देखायो। तर आजको दिनमा रवि लामिछाने फेरि ठुलो विवादको केन्द्रमा छन्। यो पटक कुरा केवल नागरिकताको मात्र होइन, अब सहकारी घोटालाको मुद्दा पनि जोडिएको छ। आरोप अनुसार सहकारी संस्थाबाट उठाएको करोडौँ रुपियाँ उनले आफ्नो नजिकको गोर्खा मिडिया नेटवर्कमा लगानी गरेका छन्। यसै कारण उनी प्रहरीको नजरमा आए र पक्राउ परे। रूपन्देही जिल्ला अदालतले उनलाई धरोटीमा छाड्न अस्वीकार गर्यो। त्यसपछि उनलाई नक्कु जेलमा स्थानान्तरण गरियो। आज उनी सामान्य कैदी जस्तै जेलको कोठामा छन्। न त गृहमन्त्रीको सुविधा छ, न त पार्टीको प्रमुखको सम्मान। अब प्रश्न उठ्छ, रवि लामिछाने को हो? एक पक्ष भन्छ, रवि लामिछाने नयाँ सोचका नेता हुन् र पुरानो दलले डराएर उनलाई जेल हालेको थिए। त्यस्तै अर्को पक्षले भन्छन्, उनले जनताको विश्वास बेचे र सहकारीको पैसा खाए। अब प्रश्न तपाईँलाई, के साँच्चै रवि लामिछाने भ्रष्टाचार विरुद्ध बोल्ने योद्धा थिए कि उनले आफैले त्यही बाटो अपनाए जुन बाटोको उनी कहिले विरोध गर्थे? तपाईँको विचार तल कमेन्टमा लेख्नुहोला र साथै तपाईँले यो भिडियो राम्रो लागेको छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो आफ्नो साथीहरूसँग सेयर गर्नुहोला र म फेरि पनि यस्तो भिडियो लिएर उपस्थित भइरहनेको छु। त्यतिन्जेलसम्मको लागि धन्यवाद।